चाहिँ साइन गर्नसम्म मलाई कतिसम्मको हेर्नुहोस् त, भित्र राखेर उनीहरूले मलाई यातनासम्म दिन खोजेको क्या, मार्छु काट्छु बाहिर।
जस्तो गुरु हिजो सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले पनि लेखेका छन्, प्रहरीको स्रोत अनुसार चाहिँ तपाईँले गल्फ म्यान पावरको सञ्चालकलाई अस्ति एयरपोर्टमा कुटपिट गरेको र त्यसैको रिसिभको कारण हिजो आएर तोडफोड गरिएको भन्ने समाचार बाहिरिएको छ। यसको सत्यता बताइदिनु न।
त्यो एकदम गलत हो, त्यो गलतलाई गलत भन्नुपर्छ। हामी त एउटा धर्मको आस्था राखेका मान्छेलाई कसैलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने होइन। मैले भन्नै पर्दाखेरि म सचिवलाई घर पुऱ्याउनु जान लागेको थिएँ। हामी 5-6 जना थियौँ। अनि त्यहाँपछि हामीलाई नै बोलाइयो। के भयो भन्दा 7 बजेदेखिबाट त्यहाँ लडाइँ रहेछ, झगडा उनीहरूको। अनि यो झगडालाई साम्य गराउनु पऱ्यो भनेपछि प्रहरी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यसलाई मिलाएर कसरी हुन्छ पठाउनु होला भनेर मैले भिडियो बनाएर हालेको हुँ। मेन पावरले चाहिँ यस्तो गर्दो रहेछ, सबै मेन पावरलाई भनेका थिइनँ मैले, केही केही मेन पावरले यस्तो दलाल गर्दो रहेछ, अलि विचार गर्नुहोस् है भनेर त्यो भिडियो बनाएर त्यति हालेको भरमा मलाई चाहिँ आएर हातपात होइन मेरो मन्दिर जलाएको छ। मैले कसैलाई पनि त्यहाँनिर समातेर कसैलाई आक्रमण गरेका, कसैलाई अराजकता, मेरो भाइ बहिनीहरू यतिसम्मको संयमता छ कि कुटे खान तयार छन्। अहिले कसैलाई पनि हाम्रो भाइ बहिनीबाट हात छाडिँदैन, नराम्रो बोलिँदैन होइन। हामी यो हो कि मिलेर जानुपर्छ भन्ने। यो समाजलाई अहिले यो अन्धधुन्द भएर अहिले समाज कहाँ पुगेको छ, यो समाजलाई हामीले अराजकता बनाउनु हुन्न भन्ने हामी त्यो सोच बोकेको मान्छे हो कि त्यस्ता मान्छेले त जे नि भन्छन्, भन्नेले मार्छु नि भन्छन्, काट्छु नि भन्छन्, सकाउँछु नि भन्छन् होइन, जे पनि भन्छन्। तर ठिक छ, अरूले भन्यो भन्दैमा, केही साथीहरूले लेख्यो भन्दैमा हामी डराउनेवाला छैन। हाम्रो गल्ती छ भने त हिजो प्रकाश भुजेललाई कहाँ छोड्थ्यो होला त? हिजो त उल्टो 4 जना 5 जना निकालेर म आएँ नि होइन। त्यही भएर पक्कै यो भिडियोबाट जतिजनाले हेर्नुहुन्छ त्यो जतिजना अराजकताहरू देखिएका छन् तिनीहरूलाई यदि ठाउँमा देख्यो भने प्रहरीसम्म बोलाइदिएर यिनीहरूलाई चाहिँ।